नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई स्वागत छ। म प्रहलाद विष्ट। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पिउनयोग्य पानीको मापदण्ड निर्धारण गर्न खानेपानी मन्त्रालयलाई सरकारको निर्देशन। खानेपानी कम्पनीले नेपाल गुणस्तर चिन्ह अनिवार्य लिनुपर्ने। करिब 1 लाख जनाले मोहियानी दावी गर्दै दिए निवेदन। मन्त्रालयका अनुसार 40 जिल्ला मध्ये भक्तपुर, काठमाडौँ र ललितपुरमा उल्लेख्य मोही। झापामा यो वर्ष धानको क्षेत्रफल वृद्धि। धान खेतीका लागि उपयुक्त वर्षा र डुबानका समस्या नभएकोले उत्पादनमा वृद्धि हुने अनुमान। चियाको निर्यात बढ्ने अपेक्षा लिए पनि निर्यात भन्दा आयात बढी। एक वर्षको अवधिमै 1.5 अर्बको व्यापार घाटा। र भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 प्रतिनिधि सभामा पेश। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको विकल्पको रूपमा बिस्मेटेकलाई नबुझ्न आग्रह। अब सुरु गरौं कृषि समाचार विस्तारमा। बहुचर्चित मेलम्ची खानेपानी आयोजना तथा अन्य खानेपानी कम्पनीले नेपाल गुणस्तर चिन्ह अनिवार्य रूपमा लिनुपर्ने भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकले काठमाडौँ उपत्यकाका धारामा आउने पानी गुणस्तरहीन भएको भन्दै पिउनयोग्य पानी भनी मापदण्ड निर्धारण गर्न वा नेपाल गुणस्तर चिन्ह प्राप्त गर्ने व्यवस्था मिलाउन खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले मेलम्ची खानेपानी आयोजना पूर्व निर्धारित समयमै सम्पन्न गर्न पनि सरकारलाई निर्देशन दिएको छ। मेलम्चीको काम सक्ने निर्धारित मिति बारम्बार परिवर्तन हुँदा सम्बन्धित निकायको विश्वसनीयता तथा कार्य सम्पादनप्रति गम्भीर प्रश्न उठेको भन्दै सरकारको ध्यानाकर्षण गराइएको हो। बैठकमा खानेपानी मन्त्री बीना मगरले सन् 2030 सम्ममा सबै नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन वार्षिक 1 खर्ब बजेट आवश्यक पर्ने तर अहिले 34 अर्बमा काम गरिरहनु परेको गुनासो गर्नुभयो। उहाँले ढलको समस्याका कारण खानेपानीको पाइप व्यवस्थापनमा कठिनाई भएको धारणा राख्नु भएको थियो।
का दिनमा अरू सहरहरूले पनि काठमाडौँको जस्तो ढलको समस्या झेल्न नपरोस् भनेर हामी अहिले सतर्कतापूर्ण ढङ्गले प्लानिङ बनाइराखेका छौँ र मोटामोटी हाम्रो कार्यक्रमिक हिसाबले यही नै हो। तर यो सँगसँगै चुनौतीहरू पनि त्यति नै छ। पहिलो कुरो, हामीले बनाएका योजनाहरूको कार्यान्वयनको पक्षमा गइसके पश्चात एउटा चुनौती छ। लगानीका प्रश्न त त्यहाँ स्वाभाविक रूपमा उठ्ने भइ नै गयो, तर त्यो सँगसँगै हामीले पहिलो कुरो देशभरि भएको समस्याहरू, मुख्यतः जनताहरू 3-4 घण्टा लाएर पानी ओसार्न पर्ने बाध्यात्मक अवस्थालाई हल गर्नको निम्ति हामीलाई एउटा समस्या छ। अहिले क्षेत्राधिकारलाई लिमिट गरिएको छ। हाम्रो सङ्घको क्षेत्राधिकार लिमिट भइरहँदाखेरि कतिपय घर त 20-25वटा घरहरू मात्रै पनि छ, तर त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। त्यसकारण प्रदेश र स्थानीय सहर, स्थानीय सरकार र सङ्घको सरकारको संयुक्त कोअर्डिनेसनमा हामीले त्यो कार्यक्रम गर्न पर्ने आवश्यकता देखिएको छ। अहिले हाम्रो तत्काल देखिएको हाम्रो क्षेत्राधिकारको समस्याको दृष्टिकोणले हेर्दाखेरि यो देखिन्छ। र अर्को कुरो, हामीले आधारभूत पानीको पहुँचको 3 वर्षभित्र ग्यारेन्टी गर्ने भनिराखेका छौँ, तर यो स्पिडमा प्रदेश सरकार र स्थानीय सरकार पनि अडिन आवश्यक छ। यदि प्रदेश सरकार र स्थानीय सरकार अडिन सकेन भने हामीले मात्रै योजना बनाएर, सङ्घबाट मात्रै योजना बनाएर फेरि सम्पन्न हुन सक्दैन।
बैठकमा समिति सदस्यहरूले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाबाट पानी आउने मिति पटक पटक सारिएको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले चालु खानेपानीको योजनालाई सम्पन्न गर्न सरकारवाला पक्ष गम्भीर नभएको बताएका थिए।
ठुल्ठुला योजनातिर हाल्दा हाल्दै सरकार परिवर्तन हुने स्थिति आउँछ कि भन्ने पनि देखिन्छ। ठुला ठुला योजना सोच्दा सोच्दै कुरा गर्दा गर्दै अब सानै 2-3 वर्षमा खानेपानीको व्यवस्थापन नहुने भइरहेका खानेपानीका योजनाहरूलाई जसरी चाहिँ सम्पन्न गर्नुपर्ने हो, योजनाहरू मर्मत सम्भार गर्नुपर्ने हो, त्यसको लागि कुनै योजना छैन, कार्यक्रम छैन भनिसकेपछि त हामीले भइरहेको विकासमा पनि निरन्तरता दिन नसक्ने स्थिति देखा परिरहेको छ।
समितिले स्वच्छ खानेपानी उपलब्ध गराउने सम्बन्धमा विद्यमान माग, पानीको स्रोतको पहिचान तथा वितरण प्रणालीका साथै दीर्घकालीन माग स्रोतको प्रक्षेपण तथा त्यसको लागि आवश्यक पर्ने रणनीतिक कार्ययोजनाको बारेमा विस्तृत अध्ययन समेत नभएको भन्दै त्यसतर्फ सचेत हुन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। करिब 1 लाख जनाको मैयानी दाबीको लागि निवेदन परेको भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। 2 वर्षको अवधिमा 79,237 जनाले मैयानी हक दाबी गरे पनि आवेदन भने कम परेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले भदौ 4 गतेसम्म मोहियानी हक दाबीको लागि निवेदन दिन आह्वान गरेको थियो। उक्त अवधिसम्म पनि अपेक्षा अनुसार निवेदन आउन नसकेको मन्त्रालयले जनाएको छ। नेपालको 10 जिल्लामा 92% मोही रहेका छन्। नेपालभर 2,70,372 मोही मध्ये 2,48,770 मोही 10 जिल्लामा मात्र रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। नेपालका 22 जिल्लामा मोही नै नभएको मन्त्रालयले दावी गरेको छ। 13 जिल्लाको मोही सम्बन्धी विवरण आउन बाँकी रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 40वटा जिल्लामध्ये भक्तपुर, काठमाडौँ, ललितपुर, बाँके, नुवाकोट, बर्दिया, दाङ, मोरङ, झापा र सिराहा लगायतका जिल्लामा सबैभन्दा बढी मोही रहेका छन्। देशभरिमा काठमाडौँ र भक्तपुरमा सबैभन्दा बढी मोही रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। काठमाडौँमा 51,206 र भक्तपुरमा 56,476 मोही रहेका छन्। झापामा 41,854 मोही छन् भने मोरङमा 22,969 मोही रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। ललितपुरमा 21,640, सिराहामा 18,600, बाँकेमा 11,346, नुवाकोटमा 10,973, बर्दियामा 6,809 र दाङमा 6,811 मोही रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। सरकारले मैयानी हकको अन्त्य गर्ने र छिनोफानो गरेर जमिनमा कायम रहेको दोहोरो स्वामित्व हटाउनका लागि निवेदन दिन आह्वान गरेको थियो। सोही मार्गचित्र अनुसार मन्त्रालयले मैयानी समस्या समाधान इकाइ गठन गरेर जमिनमा कायम रहेको द्वैत स्वामित्व अन्त्य गर्न लागेको हो। झापामा यो वर्ष धानको क्षेत्रफलमा वृद्धि भएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष 2000 हेक्टर बढी क्षेत्रफलमा धान रोपाई भएको हो। तत्कालीन जिल्ला कृषि विकास कार्यालयका अनुसार यो वर्ष 87,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। अघिल्लो वर्ष 85,500 हेक्टरमा मात्र धान खेती गरिएको थियो भने समयमा वर्षा हुनुको साथै सिंचाई नहुने क्षेत्रमा समेत यो वर्ष सिंचाईको व्यवस्था मिलाइएकोले धान रोपाईको क्षेत्रफल बढेको कार्यालयले जनाएको छ। यो वर्ष स्थानीय तह र कृषि शाखा सहित धान सुपरजोनमा सिंचाई सुविधा पुर्याउन बोरिङ र नहरको व्यवस्था गरिएकोले क्षेत्रफल बढेको कार्यालयले जानकारी दिएको छ। त्यस्तै समयमा वर्षा हुँदा पनि राहत मिलेको कृषकको भनाइ छ। पर्याप्त सिंचाई सुविधा र उन्नत जातका धानको बिउ समयमै राखिएकोले झापामा साउनको अन्त्यसम्ममा पूर्ण रूपमा धान रोपाई सम्पन्न भएको थियो। यो वर्ष धान खेतीका लागि उपयुक्त वर्षा भएको र बाढीको साथै डुबान पनि नभएकोले उत्पादनमा समेत वृद्धि हुने अनुमान गरिएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2074-75 मा 10 अर्ब 74 करोड 74 लाख 93 हजार रुपियाँको चिया, कफी तथा अन्य मसलायुक्त पत्ती आयात भएको छ। सोही अवधिमा करिब 9 अर्ब 20 करोड 4 लाख 60 हजार रुपियाँको चिया निर्यात भएको थियो, जसबाट 1 अर्ब 54 करोड 70 लाख 27 हजार रुपियाँ व्यापार घाटा भएको देखिएको छ। मुख्य नगदे बालीको रूपमा रहेको चियाको निर्यात बढ्ने अपेक्षा लिए पनि एक वर्षको बीचमा निर्यात भन्दा आयात बढी देखिएको छ। नेपालमा चियाको माग वर्षेनी बढ्दै गएको छ, तर त्यस अनुरूप उत्पादन र निर्यात बढाउन नसक्दा व्यापार घाटा देखिएको हो। स्वदेशमै उत्पादित चियाको खपत हुन नसक्नु, माग बढ्नु, चियाको उत्पादन यथास्थितिमा हुँदा चिया आयात हुने क्रम नरोकिएको हो। नेपालमा उत्पादित चिया छिमेकी मुलुक चीन, भारत, जापान लगायतको देशमा पनि निर्यात हुन्छ भने भारत, चीन, जापान, थाइल्याण्ड र अस्ट्रेलिया लगायतका देशबाट आयात पनि हुने गरेको छ। नेपालमा झण्डै 10,000 चिया किसान रहेका छन्, तर व्यावसायिक भन्दा घरायसी रूपमा मात्रै चिया तथा कफीको उत्पादन गर्ने किसानको संख्या बढिरहेको छ। नेपालको कुल 12,066 हेक्टर क्षेत्रफलमा चिया खेती गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको विकल्पको रूपमा बिम्स्टेकलाई नबुझ्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदले राखेको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। सार्कका हरेक शिखर सम्मेलनमा भइरहेको भन्दै सार्कलाई गतिशील तुल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कृत्रिम मूल्य बढाउने विरुद्ध सरकारले कारवाहीको कदम चालिरहेको बताउनुभयो। स्थानीय तहको करबारे अतिरञ्जित ढंगबाट बढाई चढाई गरिएको उहाँको भनाइ छ। विगतमा पटक पटक काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, एमाले माओवादी, काङ्ग्रेस राप्रपा संयुक्त सरकार बनेको प्रसंग उल्लेख गर्दै ओलीले गत वर्ष बनेको मुलुकी ऐन अहिले कार्यान्वयन भएको बताउनुभयो। त्यसअघि प्रधानमन्त्री ओलीसँग गगन थापा, सञ्जय कुमार गौतम, डाक्टर मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु लगायतले भ्रष्टाचार, महिला हिंसा, कर वृद्धिका अतिरिक्त सार्क र बिम्स्टेकको विषयसँग जोडेर जिज्ञासा राखेका थिए। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 पेश गर्नुभएको थियो। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको हक सम्बन्धी विधेयक 2075 पेश गर्नुभएको थियो भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जातीय भेदभाव तथा छुवाछुत पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभएको थियो। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 पनि संसदमा पेश गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी आयातमा रोक राख्न प्रस्ताव गरेको छ। स्वदेशी उद्योगीले उत्पादन गरेको चिनीले बजार भाव नपाएर गोदाममा थन्किएको गुनासो बढेपछि सरकारले केही समय आयातमा प्रतिबन्ध लगाउने तयारी गरेको हो। उद्योग मन्त्रालयले गठन गरेको एक कार्यदलले चिनी आयात रोक्ने सुझाव दिएको थियो। सोही सुझाव अनुसार चिनी आयात रोक्न उद्योग मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गरेको उद्योग मन्त्रालयले जनाएको छ। विस्तृत अध्ययनका क्रममा स्वदेशी उद्योगबाट उत्पादित चिनी बिक्री गर्न आयातमा प्रतिबन्ध लगाउनु उचित ठहर गरी आयात प्रतिबन्धका लागि मन्त्री परिषदमा प्रस्ताव गरिएको मन्त्रालयले जनाएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालको संयोजकत्वमा गठन भएको कार्यदलले चिनी आयात केही समयका लागि रोक्न सुझाव दिएको थियो। साथै कार्यदलले स्वदेशी चिनी बिक्री गर्ने दोस्रो विकल्पको रूपमा भन्सार वृद्धि गर्न पनि सुझाव दिएको छ। चिनीमा 15% भन्सार कायम रहेकोमा उद्योगीले वृद्धि गर्न दबाव दिएपछि सरकारले केही समयका लागि भन्सार दर 30% कायम गरेको छ। कार्यदलले यो भन्सार दरलाई वृद्धि गरी 45% सम्म कायम गर्न सकिने सुझाव समेत दिएको छ। अहिले औसतमा 70 रुपियाँ प्रति किलोमा उपभोक्ताले चिनी खरिद गरिरहेका छन्। हाल 12 स्वदेशी उद्योगले उत्पादन गरेको 7 अर्बको चिनी गोदाममा थन्किएर बसेको चिनी उत्पादक संघले जनाएको छ। कृषि समाचारमा अब पालो भएको छ आजको तरकारी बजार भाव र मौसम सम्बन्धी जानकारीको।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। पिउनुयोग्य पानीको मापदण्ड निर्धारण गर्न खानेपानी मन्त्रालयलाई सरकारको निर्देशन। खानेपानी कम्पनीले नेपाल गुणस्तर चिन्ह अनिवार्य लिनुपर्ने। करिब 1 लाख जनाले मोहियानी दावी गर्दै दिए निवेदन। मन्त्रालयका अनुसार 40 जिल्लामध्ये भक्तपुर, काठमाडौँ र ललितपुरमा उल्लेख्य मोही। झापामा यो वर्ष धानको क्षेत्रफलमा वृद्धि। धान खेतीको लागि उपयुक्त वर्षा र डुबानको समस्या नभएकोले उत्पादनमा वृद्धि हुने अनुमान। चियाको निर्यात बढ्ने अपेक्षा लिए पनि निर्यातभन्दा आयात बढी। एक वर्षको अवधिमै 1.5 अर्बको व्यापार घाटा। र भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 प्रतिनिधि सभामा पेश। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको विकल्पको रूपमा बिमस्टेकलाई नबुझ्न आग्रह। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।